होइन, आज अब यो बिदापछिको यो बैठक जारी छ। आफ्नो कुराहरू, आफूलाई लागेका कुराहरू केन्द्रीय सदस्य साथीहरूले बोल्नु भएको छ। अब चाँडोभन्दा चाँडो हामी यो मिटिङलाई टुङ्ग्याएर निष्कर्षमा पुग्न चाहन्छौँ। समग्रमा अब जुन देशमा एउटा सङ्कटको परिस्थिति छ, यसबाट माथि कसरी उठ्ने भन्ने विषयमा चासो चिन्ता प्रकट गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ पार्टीलाई कसरी यो चाहिँ आउँदो निर्वाचन जुन सरकारले प्रस्तावित गरेको छ त्यो कसरी चाहिँ शान्तिपूर्ण तरिकाबाट हुन्छ हुँदैन, अझै पनि चाहिँ सुरक्षाको प्रत्याभूति गाउँ गाउँमा छैन, टोल टोलमा छैन, त्यसबारेमा पनि साथीहरूले चाहिँ बोल्नु भएको छ। तर यसलाई चाहिँ उपयोग गर्नुपर्छ, एउटा शान्ति सुरक्षाको परिस्थिति निर्माण होस् भन्ने कुराहरू पनि साथीहरूले राख्नु भएको छ। र यो संवैधानिक कुराहरू पनि उठेका छन्, पुनर्स्थापनाका कुराहरू पनि त्यसको सम्भावनाको बारेमा पनि साथीहरूले बोल्नु भएको छ। त समग्रमा तर यो निर्वाचनको परिस्थिति बन्यो भने निर्वाचनमा जानुपर्छ भन्ने कुरा आएको छ। सँगसँगै हाम्रो पार्टीमा जुन अधिवेशनको कुरा उठ्या छ, विशेष अधिवेशन अथवा नियमित अधिवेशन, अधिकांश साथीहरूले यो नियमित अधिवेशनमा जानुपर्ने र त्यसको लागि जुन राष्ट्रिय निर्वाचन पनि भएको हुनाले राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिउँ, त्यसपछि अधिवेशनमा जाने कुरा त हामी जानै पर्छ भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले राख्नु भएको छ। केही साथीहरूले अब पहिले पनि सम्भव छ भने त्यो पनि हामीले चाहिँ हेर्नुपर्छ त्यसलाई पनि भन्ने कुराहरू पनि साथीहरूले राख्नु भएको छ। यिनै कुराहरू अब अहिले वैधानिकताका कुराहरू आफ्नो ठाउँमा छँदैछ, त्यसलाई चाहिँ अब विधान त कुरा गर्ने हो भने धेरै कुरामा धेरै प्रश्नहरू छ।
प्रश्न उठ्या छ कि छैनन् मुलुकभित्र?
तथापि मूल कुरा के हो भने हामी अधिवेशनमै गइराखेका छौँ, महाधिवेशनमै गइराखेका छौँ। महाधिवेशनले अब नयाँ पुस्तालाई नै जोड्छ होइन, विशेष अधिवेशनले त त्यो सम्भावना रहँदैन। त्यसकारण साथीहरू जो बोलिरहनु भएको छ सबैले महाधिवेशनै जाने कुरा गर्नुभएको छ। 15औं महाधिवेशनको तयारीमा जाने, तर राष्ट्रिय निर्वाचन मा हामी भन्दा पहिला जाने कि पछि जाने भन्ने कुरामा मात्रै केही मतभिन्नता हो। तर अधिकांश साथीहरू राष्ट्रिय निर्वाचनमा अहिले जाउँ, त्यसमा सम्पूर्ण पार्टी केन्द्रित हौँ र त्यसपछि चाहिँ अनि हाम्रो आन्तरिक निर्वाचन या महाधिवेशनमा जाने कुराहरू गर्नुभएको छ। उहाँले कुन फाइल म हुँदाखेरि त्यस्तो केही कुरा गर्नु भएन, तर मूल कुरा यो सुशासन सुनिश्चित गर्ने कुरामा हामी सबै प्रतिबद्ध छौँ। त्यहाँ सहभागी दलहरूले पनि त्यही कुरा गरेका थिए, जेनजीका प्रतिनिधिहरूले पनि त्यही कुरा गरेका थिए, त्यसमा विमति हुनुपर्ने केही कुरा छैन। हामीले आफैले पनि के भनेका छौँ भने यो सरकारको कार्यभार भने निर्वाचन हो, समय पनि धेरै छैन। तपाईँहरू निर्वाचनमा गम्भीर हुनुहुन्छ भने त्यो किसिमको परिस्थिति निर्माण गर्नुहोस्, यो आग्रह पूर्वाग्रह राख्ने कामहरू चाहिँ नगर्नुहोस्। तर जसले नियम कानुन तोडेका छ र सत्ताको दुरुपयोग गरेका छ, त्यो त संरचनाहरू छन्, राज्य संरचना छ, त्यसको लागि चाहिँ निगरानी गर्ने, छानबिन गर्ने, त्यसमा त हामीले कसैले पनि त्यो छानबिन गर्नुहुन्न भनेर भनेको छैन। त्यस्तो चाहिँ कोही चाहिँ छानबिनको दायरामा आउनुपर्ने, कसैको राज्य संरचना बसेर पदको दुरुपयोग गरेको छ भने त्यसको छानबिन नगरेर त कसले भनेको छ अरे? हिजो पनि भनेको थिएन, आज पनि भनेको थिएन। तर बिना प्रमाण, बिना आधार, पूर्वाग्रह आग्रहका आधारमा गर्नु हुँदैन भन्ने कुरा फेरि चाहिँ यो स्वाभाविक कुरा नै भइहाल्यो। त्यसकारण सुशासन का कुरामा राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम त्यो पनि गरोस्, तर सँगसँगै ध्यान चाहिँ निर्वाचनमा केन्द्रित गर्छु। हामी निर्वाचन गर्ने म्यान्डेट लिएर आएको प्रधानमन्त्रीले भनिरहनु भएको छ भने त्यसमा केन्द्रित हुनु पर्यो, त्यसको आधार सिर्जना गर्नु पर्यो, त्यसको वातावरण सिर्जना गर्नु पर्यो। बाहिर जुन चाहिँ हतियार गएको छ त्यसलाई चाहिँ फिर्ता ल्याउनु पर्यो, जो चाहिँ जेल तोडेर भागेका छन् त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो र समग्र रूपमा चाहिँ निर्बाध रूपमा जनताको बिचमा जाने वातावरण बनाउनु पर्यो। तिनै कुराहरू त्यहाँ भएको छ।